रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म त 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि हात धोएर बसिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी व्याकरणको अव्यय अन्तर्गत निपात अनि विस्मयादि बोधक पढ्दैछौँ। योभन्दा अघिल्लो कक्षामा हामीले संयोजक अनि नामयोगी पढिसकेका छौँ, हैन त? दुई वा दुईभन्दा बढी शब्दहरूलाई अथवा वाक्यहरूलाई जोड्ने पद नै संयोजक हो। र, तर, अनि, पनि, कि, किनभने यी संयोजक हुन् भनेर पढेका छौँ। त्यसैगरी नाम वा सर्वनामसँग एउटै डिकामा जोडिने लाई, लागि, निम्ति, तिर, तर्फ यस्ता शब्दहरू नामयोगी हुन् भनेर हामीले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। अब हामी आज निपात अनि विस्मयादि बोधकको बारेमा जानकारी लिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी के के कुरा सिक्नेछौँ एकपटक स्लाइडबाट हेरौँ है त। ल, यता हेर्नुहोस् त भाइ बहिनीहरू, शिक्षण क्रियाकलापको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन्। हेर्नुहोस् है, हजुरहरू आज के के कुरा सिक्दै हुनुहुन्छ त? निपात र विस्मयादि बोधकहरू शब्दहरू छुट्याउन सक्नुहुनेछ। निपातको शब्दहरू अनि विस्मयादि बोधक शब्दहरू यहाँहरूले छुट्याउन सक्नुहुनेछ, अर्थात् उदाहरणहरू चिन्न सक्नुहुनेछ। त्यसैगरी निपात र विस्मयादि बोधकको परिभाषा दिन सक्नुहुनेछ। निपात भनेको के हो अनि विस्मयादि बोधक भनेको के हो त्यसको परिभाषा दिन सक्नुहुनेछ। त्यसपछि यी शब्दहरू निपात हुन्, यी शब्दहरू विस्मयादि बोधक हुन् भनेर यसको उदाहरण दिन सक्नुहुनेछ। ल विद्यार्थी भाइ बहिनीहरू, एकपटक यहाँ चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ? तिमीले सुनेको हो र? अँ हो। दुईजना बीच कुरा गरेको देख्नुभयो नि, साथीहरू बीच दुईजनाले कुरा गरेको देख्नुभयो नि, तिमीले सुनेको हो र? अनि साथीले भन्दैछ अँ हो, हैन? त्यसै गरी अझै अर्को चित्र हेर्नुहोस् त। लौ खेल त सकिन लाग्यो, एकैछिन यहीँ बस। हेर्नुहोस् है, लौ खेल त सकिन लाग्यो, एकैछिन यहीँ बस है। यहाँ चित्रमा रातो अक्षरले लेखेको लौ अनि उतापट्टि है, यी शब्दहरू। ल हेर्नुहोस् है, अघिल्लो चित्रमा पनि के छ? यी र, यहाँ तिमीले सुनेको हो र, यी र, त्यसै गरी अँ हो, हो, यी शब्दहरू यो, त्यसपछि लौ है, यी शब्दहरूमा हेर्नुहोस् है। लौ खेल त सकिन लाग्यो, एकैछिन यहीँ बस है, यी शब्दहरूमा याद गर्नुहोस् त। यहाँ अन्डरलाइन गरेको हरि रातोले लेखेको शब्दहरू लौ है, यी शब्दहरू के होलान्? विद्यार्थी भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। यहाँहरूले चित्रमा हेरिसक्नुभयो हैन? ल अब यतातिर हेरौँ है त। निपात हामीले चित्रमा हेरेका, हजुरहरूले चित्रमा हेरिसक्नुभयो नि हैन? हजुरहरूले चित्रमा हेरिसक्नुभयो नि, त्यो चित्रमा हेर्नुभएको र, लौ, अ, यी शब्दहरू के हुन् त? है, यी शब्दहरू के हुन् त? निपात हुन्। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला उदाहरण चिन्ने कोसिस गर्नुहोस् है। र, लौ, अ, है, यी शब्दहरू यहाँहरूले तस्बिरमा हेरिसक्नु भएको छ। वाक्यमा प्रयोग भएर आएका यी शब्दहरू यहाँहरूले देखिसक्नु भएको छ। यसबाट पनि यहाँहरूले केही अनुमान गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, निपात भनेको के रहेछ? निपात प्राय गरेर एकाक्षरी हुन्छ, धेरै जसो भनेको है, धेरै जसो एकाक्षरी हुन्छ। अनि यसको आफ्नो छुट्टै अर्थ हुँदैन, तर वाक्यमा प्रयोग भएपछि वाक्यलाई मिठो, रसिलो र रमाइलो बनाउने शब्दहरू निपात हुन्। विद्यार्थी भाइ बहिनीहरू, निपात भनेको आफ्नो छुट्टै अर्थ नहुने, तर वाक्यमा प्रयोग भइसकेपछि वाक्यलाई मिठो, रसिलो र रमाइलो बनाउने खालका शब्दहरू निपात हुन्। जस्तै रे, पो, त, नि, हेरौँ है, रे, पो, त, नि, लौ, है, खै, यी शब्दहरू निपात हुन्। त्यसै गरी यहाँ हेर्नुहोस् है, क्यारे, ब्यारे, नाइ, यी शब्दहरू पनि निपात हुन्। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म एउटा स्लाइडबाट देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, निपात भनेको आफ्नो स्वतन्त्र अर्थ नभएका, आफ्नो छुट्टै अर्थ हुँदैन यिनीहरूको, तर वाक्यमा प्रयोग भएपछि भनाइलाई जोड दिने हो र भन्दा र हेर्नुहोस् त, भनाइलाई जोड दिने, तिमीले पो भनेको हो त, ए पो, हेर्नुहोस् है, यस्ता शब्दहरूलाई भनाइलाई जोड दिने गर्छ। अर्थमा रोचकता प्रदान गर्ने, रोचकता, रमाइलो खालको, रसिलो खालको, अनि कहिलेकाहीँ अर्थमा भिन्नता पनि ल्याउने अव्यय पदलाई निपात भनिन्छ। निपात पनि अव्यय अन्तर्गत पर्छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीले अव्ययको बारेमा बुझिसकेका छौँ हैन। अव्यय अन्तर्गत क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादि बोधक पर्छ भनेर पनि हामीले योभन्दा अघिल्लो कक्षामा भनिसकेका छौँ। जस अन्तर्गत निपात पनि अव्यय अन्तर्गत पर्छ। निपातले मनोभावलाई व्यक्त गर्न ठूलो मद्दत पुग्छ। मनोभाव भनेको मनका भावहरू, मनका इच्छाहरू, मनका चाहनाहरू, मनका कुराहरू हैन, त्यसलाई व्यक्त गर्नलाई ठूलो मद्दत पुग्छ। निपातले वाक्यमा आएर छुट्टै अर्थ दिन नसके पनि हैन, यसको छुट्टै अर्थ हुँदैन वाक्यमा प्रयोग हुँदा, त्यही वाक्यको अर्थमा चमत्कार थप्ने काम गर्छ, रमाइलो बनाउने, रसिलो बनाउने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरू, धेरै जसो निपातहरू एकाक्षरी हुन्छन्। एकाक्षरी भनेको एउटा मात्रै अक्षरले बनेको, जस्तै यहाँ देख्नु भएको छ नि, रे, पो, त, धेरै एउटा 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 अक्षरले बनेको छ नि, तर धेरै जसो बनिएको छ है। यी क्यारे ब्यारे पनि हुन्छ फेरि, तर धेरै जसो अक्षर हुन्छन्, अरू कोही दुईटा तिनटा अक्षरको पनि हुनसक्छ। ल हेर्नुहोस् है, धेरै जसो निपातहरू एकाक्षरी हुन्छन्, जस्तै रे, पो, त, नि, लौ, है, खै, क्यारे, ब्यारे आदि। यी शब्दहरू यहाँहरूले रातो अक्षरमा देख्नु भएको छ नि, यी शब्दहरू के हुन् त? निपात हुन्। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आवश्यक परेको कुरा आफ्नो कपीमा टिप्न चाहिँ नभुल्नुहोस् है। ल, मैले भनेका कुराहरूलाई ध्यानपूर्वक सुन्नुहोस् अनि सम्झिने प्रयास गर्नुहोला। अब निपात भनेको के रहेछ त? आफ्नो छुट्टै अर्थ नभएका, वाक्यमा प्रयोग भएपछि वाक्यलाई रसिलो रमाइलो खालका शब्दहरू जुन प्राय गरेर एकाक्षरी हुन्छ हैन, ती शब्दहरू नै निपात हुन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई अझ स्पष्ट पार्नको लागि यहाँहरूलाई म अझ अर्को स्लाइड देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, निपातले वाक्यमा आएर वक्ताको नम्रता हैन, नरमपन, आशंका, शङ्का अनि सहमति प्रश्न, धारणा, आग्रह, अस्पष्टता, नबुझेका कुराहरू हुने भयो, आग्रह गर्ने कुराहरू, अराउने कुराहरू हुने भयो, आफ्ना मनका धारणाहरू व्यक्त गर्ने कुराहरू हुने भयो, त्यस्तै गरी प्रश्न सोध्ने कुराहरू हुने भयो, सहमति जनाउने कुराहरू हुने भयो, शङ्का गर्ने कुराहरू हुने भयो, नम्रता शिष्टाचार देखाउने कुराहरू हुनुभयो, हैन? यस्ता आदि भावहरूलाई व्यक्त गर्ने काम गर्छन्। याद गर्नुहोस् है, निपातले के के गर्ने रहेछ त? नम्रता, आशंका, सहमति, प्रश्न, धारणा, आग्रह, अस्पष्टता, यस्ता धारणाहरूलाई, यस्ता भावहरूलाई व्यक्त गर्ने काम गर्ने रहेछ निपातले। ल, जस्तै उदाहरणमा हेर्नुहोस् है, आशंका हेर्नुहोस् त, तिमीले सुनेको हो र, शङ्का गरेको, तिमीले सुनेको हो र, यहाँनिर र आयो नि, र यो र छ नि, यो चाहिँ यहाँनिर के हो त? निपात हो। हेर्नुहोस् है, तिमीले सुनेको हो र। त्यसै गरी सहमति, लौ हुन्छ मको यो काम गर्छु, यहाँनिर हेर्नुहोस् त, लौ, लौ के हो त? निपात हो। त्यसै गरी तिमी सफल हुन्छौ, तिमी सफल हुन्छौ नि, यहाँ नि छुटेको रहेछ यहाँ, तिमी सफल हुन्छौ नि, हैन? तिमी नै आऊ, यहाँनिर नि निपात हो, यहाँनिर नै निपात हो। हेर्नुहोस् है, भाइ यहीँ बसोस् है, है छ नि, त्यो पनि निपात हो। त्यसै गरी ऊ त आज पनि आउँदैन क्यारे, यहाँनिर त पनि हो क्यारे पनि हो, दुईटा निपातको प्रयोग भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यस उदाहरणमा प्रयोग भएका र, लौ, नि, नै, है, त, क्यारे यस्ता शब्दहरू निपात हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म अझै एउटा स्लाइडबाट स्पष्ट पार्न चाहन्छु। हेर्नुहोस् है त, हेर्नुहोस् त, माथि प्रयोग गरिएका बाहेक, हैन, माथि प्रयोग गरिएका बाहेक, हेर्नुहोस् है, अघि प्रयोग गरिएका बाहेक कति छन् निपातहरू? यी पो, नि, है, नै, त, खै, अ, कि, ए, ल, रे, हौ, लौ, न, हो, अरे, नाइ, क्या, हगी, चाहिँ, क्यारे, ब्यारे आदि पनि निपात नै हुन्। देखिहाल्नुभयो नि निपातका उदाहरण, हेर्नुहोस् त कति धेरै छन्, धेरै जसो एकाक्षरी छन्, थोरै मात्र यी नाइ अनि हगी, चाहिँ, यी क्यारे, ब्यारे यी दुईटा दुईटा अक्षरका छन्, तर धेरै जसो निपातहरू एकाक्षरी हुन्। यसरी नै द्वित्व भएर आउने, द्वित्व भनेको दोहोरिने, विद्यार्थी भाइ बहिनीहरू याद गर्नुहोस् है, द्वित्व भनेको दोहोरिने, दोहोरिएर आउने, खै खै, ल ल, लौ लौ, खै खै भन त भन्ने वाक्यमा यसरी प्रयोग हुन्छ यो। ल ल तिमीले भनेको नै हुन्छ, हैन, यसरी प्रयोग हुन्छ यो। लौ लौ जाउँ अब ढिला हुन्छ। हेर्नुहोस् त निपातको प्रयोगले वाक्यलाई कति रसिलो बनाएको छ, रमाइलो बनाएको छ, हैन। यस्ता शब्दहरू पनि निपात नै हुन्। त्यसै गरी बोलीचालीका क्रममा व्यक्तिगत थेगोका रूपमा आउने, हेर्नुहोस् है, व्यक्ति अनुसार बोलीचालीका क्रममा थेगोको रूपमा प्रयोग गरिने, चाहिने जो, चाहिने जो यस्तो भनेको भन्ने हुन्छ नि, त्यस्तोमा पनि यो निपातको प्रयोग भएको हुन्छ। त्यसरी माने, माने एपिपिएलई एप्पल माने स्याउ भनिन्छ नि, हो त्यो माने के होइछ त? निपातै छ। यसै गरी मालुम तपाईँको, हैन, थेगोको रूपमा प्रयोग गरिन्छ। तपाईँको यस्तो कुरा तपाईँको हुँदैछ यस्तो बोलिन्छ नि, बोलीचालीको रूपमा प्रयोग गरिन्छ नि। यी शब्दहरू यो व्यक्तिगत थेगोका रूपमा आउने शब्दहरू पनि के हुन् त? निपात हुन्। यस्ता पदहरू पनि निपात नै हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले निपातको बारेमा जानकारी लिइसक्नुभयो। अब भन्नुहोस् त निपात भनेको के रहेछ? के रहेछ निपात भनेको? आफ्नो छुट्टै अर्थ नभएका तर वाक्यमा प्रयोग भएपछि वाक्यलाई मिठो, रसिलो र रमाइलो बनाउने खालका शब्दहरू निपात हुन्। निपातहरू प्रायः एकाक्षरी हुन्छन्, हैन? रे, पो, त, नि, लौ, है, खै, रे, अ, क्यारे, ब्यारे, नै, यी शब्दहरू के रहेछन्? निपात हुन्। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म अर्को शीर्षकतर्फ जान चाहन्छु। निपात पछिको हाम्रो अर्को शीर्षक के छ? विस्मयादिबोधक। ल विस्मयादिबोधकमा जानुभन्दा पहिला म यहाँहरूलाई केही तस्बिरहरू देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, अरे भुन्टेले पनि सगरमाथा चढेछ। हेर्नुहोस् है, अरे भुन्टेले पनि सगरमाथा चढेछ, दुईजना कुरा गरेको। अनि आहा कति राम्रो फुल, यहाँ दुईटा वाक्यमा अरे आहा देख्नुभयो नि, यी शब्दहरू के हुन्? विस्मयादिबोधक शब्द हुन्। याद गर्नुहोस् है, सबैभन्दा पहिला उदाहरणलाई याद गर्नुहोस्। अरे भुन्टेले पनि सगरमाथा चढेछ, अरे यहाँ चाहिँ आहा, यो अरे आहा यी शब्दहरू विस्मयादिबोधक शब्द हुन्। म यहाँहरूलाई अब विस्मयादिबोधकको बारेमा जानकारी गराउँदैछु, यतातिर ध्यान दिनुहोस् है त। विस्मयादिबोधक, विस्मयादिबोधक यहाँहरूले योभन्दा अघिल्लो तस्बिरमा देखिहाल्नु भएको छ। तस्बिरमा देख्नु भएको छ नि, के देख्नु भएको थियो रातोले लेखेको? यहाँ हेर्नुहोस् है, अरे अरे भुन्टेले त सगरमाथा चढेछ भने होइन? अरे त्यसै गरी के देख्नु भएको थियो? आहा आहा, यो चाहिँ यहाँहरूले उदाहरणमा देखिसक्नु भएको छ। कस्तो शब्द रहेछ त अब विस्मयादिबोधक भनेको? हेर्नुहोस् है, मनका, मानव मनका दुःख सुख घृणा अपसोच हैन, यस्ता भावहरू व्यक्त गर्ने शब्द नै विस्मयादिबोधक शब्द हुन्। विस्मयादिबोधक शब्दले यो चिन्ह लिने गर्छ, याद गर्नुहोस् है। यो चिन्ह के हो त? विस्मयादिबोधक चिन्ह हो। यो चिन्हलाई ख्याल गर्नुपर्ने हुन्छ। विस्मयादिबोधकले जहिले पनि यो उद्गार चिन्ह अर्थात् विस्मयादिबोधक चिन्ह लिने गर्छ। यसमा प्रयोग हुने जस्तै अरे आहा, यहाँ हेर्नुहोस् है, त्यस्तै उदाहरणमा ओहो ओहो, अनि ए राम, हैन, स्याबास, यस्ता शब्दहरू विस्मयादिबोधक शब्द हुन्। हेर्नुहोस् है, दुःख हुँदा, सुख हुँदा, घृणा हुँदा, अफसोस हुँदा, आश्चर्य हुँदा, अचम्म हुँदा, यस्ता बेलामा यी शब्दहरूको प्रयोग गरिन्छ। जस्तै ओहो पानी परेछ, कति ठुलो पानी परेछ हेर्नु त। अनि ए राम यहाँ आऊ त भन्यो भने ए राम भन्दा पछाडि पनि विस्मयादिबोधक चिन्हको प्रयोग गरिन्छ। ए पनि विस्मयादिबोधक हो। त्यस्तै स्याबास तिमीले राम्रो काम गरेछौ, यहाँनिर पनि विस्मयादिबोधक चिन्हको प्रयोग गरिन्छ। किन? स्याबास भन्ने विस्मयादिबोधक शब्द हो। त्यस्तै अरे आहा यी शब्दहरू विस्मयादिबोधक शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म एउटा स्लाइडबाट देखाउँछु, हेर्नुहोस् है त। विस्मयादिबोधक मानिसका मनमा अकस्मात उत्पन्न हुने, हेर्नुहोस् है, एक्कासी उत्पन्न हुने, मनमा उत्पन्न हुने आश्चर्य भनेको अचम्म, खुसी, दुःख, शोक, घृणा, हैन, तिरस्कार, सम्बोधन, प्रशंसा, निन्दा आदि भावहरूको बोध गराउने अविकारी पदहरूलाई विस्मयादिबोधक भनिन्छ। विस्मयादिबोधक पनि अविकारी पद अन्तर्गत पर्छ, अर्थात् अव्यय अन्तर्गत पर्छ, याद गर्नुहोस् है। अनि विस्मयादिबोधकले मान्छेको मनमा भएका, हेर्नुहोस् है, मान्छेको मनमा दुःख, सुख, घृणा, हैन, खुसी, उत्साह, सम्बोधन, प्रशंसा, निन्दा सबै कुराहरू हुन्छन्। कुन परिवेशमा कुन कुरा निस्किन्छ भन्ने कुरा मात्र हो। अनि एक्कासी उत्पन्न हुने मान्छेको मनमा समय परिस्थितिले यी भावहरू एक्कासी उत्पन्न गराइदिन्छ। कहिलेकाहीँ हामी एक्कासी खुसी हुन्छौँ, कहिलेकाहीँ हामी एक्कासी दुखी हुन्छौँ। त्यस्तै खुसी भएको बेलामा निस्किने शब्दहरू अनि एक्कासी दुखी भएको बेलामा निस्किने शब्दहरू, अनि कसैलाई प्रशंसा गर्दाखेरि प्रयोग गरिने शब्दहरू, हैन, अनि सम्बोधन गर्दा प्रयोग गरिने शब्दहरू, यी सबै के हुन्?
विस्मयादिबोधक हुन्। ल हेर्नुहोस् है, यी प्राय वाक्यको प्रारम्भमा आउँछन्। विस्मयादिबोधक शब्दहरू वाक्यको प्रारम्भ भनेको सुरुमा, जस्तै ओहो, आहा, छिछि, स्याबास, हैन, यस्ता शब्दहरू यसरी वाक्य हुन्छ। त्यसकारण यो चाहिँ वाक्यको सुरुमा आउँछ र विशेष अर्थ प्रदान गर्छन्। विस्मयादिबोधक शब्दको पछाडि प्राय उद्गार चिन्हको प्रयोग गरिन्छ। हेर्नुहोस् है, यो चिन्हलाई उद्गार चिन्ह भनिन्छ, विस्मयादिबोधक चिन्ह पनि भनिन्छ अनि यसलाई उद्गार चिन्ह पनि भनिन्छ। विस्मयादिबोधक शब्दको पछाडि प्राय गरेर यस्ता चिन्हहरू प्रयोग हुन्छन्। जस्तै म यहाँहरूलाई उदाहरण अर्को स्लाइडबाट देखाउन चाहन्छु, हेर्नुहोस् है। जस्तै ल हेर्नुहोस् त, विस्मयादिबोधकमा हर्ष बुझाउने, खुसी, हेर्नुहोस् है, हर्ष बुझाउने, आहा कति राम्रो फुल रहेछ, हैन, यी आहा शब्द के हो त? विस्मयादिबोधक शब्द हो। त्यसै गरी प्रशंसा बुझाउने, स्याबास तिमीले राम्रो काम गर्यौ, हैन, स्याबास तिमीले राम्रो काम गर्यौ, यो पनि प्रशंसा बुझाउने भयो, स्याबास पनि। तिरस्कार बुझाउने, छिछि यो केटा कति फोहोरी रहेछ, तिरस्कार गरेको हैन, छिछि, यो छिछि शब्द पनि के हो त? विस्मयादिबोधक हो। शोक बुझाउने, हरे के यस्तो दुर्दशा देख्नु पर्यो, हैन, यी हरे यो शब्द पनि विस्मयादिबोधक शब्द हो। त्यसै गरी आश्चर्य बुझाउने, अरे भुन्टीले पनि सगरमाथा चढेछ, अचम्म लाग्दो हैन, अरे भुन्टेले पनि सगरमाथा चढेछ, यो अरे यो विस्मयादिबोधक शब्द हो। त्यसै गरी सम्बोधन बुझाउने, ए राम तिमी आऊ, ए सीता तिमी आऊ, हैन, यसरी सम्बोधन बुझाउने यी शब्दहरू, यो पनि विस्मयादिबोधक भयो। त्यसरी पीडा बुझाउने, ऐया कान दुख्यो, हेर्नुहोस् त, ऐया कान दुख्यो, यसले चाहिँ पीडा बुझाउने विस्मयादिबोधक यो ऐया भनेको। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले याद गरिसक्नु भएको छ। हेर्नुहोस् है, विस्मयादिबोधकले पहिला के के बुझाउनु रहेछ, यतापट्टि हेर्नुहोस् त, हर्ष बुझाउने रहेछ, प्रशंसा बुझाउने, तिरस्कार बुझाउने, शोक बुझाउने, आश्चर्य बुझाउने, सम्बोधन बुझाउने, पीडा बुझाउने, यो के हो? विस्मयादिबोधक शब्दहरू हुन्। अनि विस्मयादि अनि यी शब्दहरूमा हेर्नुहोस् त, यी आहा, स्याबास, छिछि, हरे, अरे, ए राम, ऐया, यी शब्दहरू के हुन्? विस्मयादिबोधक शब्द हुन्। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म अझ अर्को एउटा स्लाइड देखाउँछु, फेरि हेर्नुहोस् है त। यसरी हेर्नुहोस् है, नै यसरी नै ओहो, ए, ओ, अ, हे, हो, हाय, हाहा, क्या बात, वाह, धन्य, आमै, ऐया, अत्था, ज्या, थुइक्क, धत, रे, उफ, हा, कठै, बिचरा, हह, स्याबास, धन्यवाद आदि यी शब्दहरू पनि, यी पदहरू पनि विस्मयादिबोधक हुन्। हेर्नुहोस् है, परिवेश प्रसङ्ग अनुसार फरक फरक अवस्थामा आउँछ नि। योभन्दा अगाडि हामीले भनिसक्यौँ नि, कहीँ हर्ष बुझाउने, कहीँ शोक बुझाउने, हैन, कहीँ आश्चर्य बुझाउने, कहीँ घृणा बुझाउने, यी ठाउँमा यी शब्दहरूको प्रयोग गरिन्छ। त्यसकारण यी शब्दहरू के हुन् त? विस्मयादिबोधक शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले विस्मयादिबोधक शब्दको बारेमा पनि जानिसक्नु भएको छ, हैन त? ल, अब यहाँहरूलाई म एउटा कक्षा कार्य गराउन चाहन्छु। हेर्नुहोस् है त, आफ्नो कपी र कलम साथमा लिएर बस्नुभएको छ। मैले दिएको कक्षा कार्य फटाफट आफ्नो कपीमा लेखिहाल्नुहोस् है त। तल दिएका निपातहरूलाई आफ्नै वाक्यमा प्रयोग गर्नुहोस्। ल, मैले यहाँ केही निपात शब्दहरू दिएको छु, जसलाई यहाँहरूले आफ्नै शब्दमा वाक्यमा प्रयोग गरेर देखाउनुहोस् है। ल, लेख्नुहोस् त। अ, ए, है, सके, क्यारे, खै, नि, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् त। यी शब्दहरू राखेर वाक्य बनाउनुहोस् त। ल, अब यहाँहरूले निर्माण गर्नुभएको वाक्य ठिक छ कि छैन? अब एकपटक यता जाँचेर हेरौँ है त। ल हेर्नुहोस् त, ए हेर्नुहोस् है, कसरी प्रयोग भएको छ। आफू त गइन्छ। हेर्नुहोस् त, ए आफू त गइन्छ। त्यसै गरी ए तिमी पो रहेछौ। ए वाक्यमा प्रयोग गर्दा ए तिमी पो रहेछौ। अनि है तिमी आज यहीँ बस है। अनि सके सके आज पानी पर्ला। अनि क्यारे ऊ आज पनि आउँदैन क्यारे। त्यसै गरी खै खै सीता कहाँ गए? अनि नि उनीहरू भाग्लान् नि। हेर्नुहोस् है, ए ए है सके क्यारे खै नि, यी चाहिँ निपात हुन्। यसलाई वाक्य यही चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ छैन है। यहाँहरूले आफ्नो शब्दमा अरू कुनै वाक्य पनि प्रयोग गर्न सक्नुहुन्छ, अरू कुनै वाक्य पनि बनाउन सक्नुहुन्छ, तर यसको यसरी नै प्रयोग हुनु पर्यो। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आज के के पढ्नुभयो त एकपटक सम्झिनुहोस् त। निपात र विस्मयादिबोधक पढ्नुभयो। निपात भनेको के हो? आफ्नो छुट्टै अर्थ नभएका वाक्यमा प्रयोग भएपछि वाक्यलाई मिठो, रसिलो र रमाइलो बनाउने शब्दहरू निपात हुन्। निपातहरू प्रायः एकाक्षरी हुन्छन्, धेरैजसो एकाक्षरी हुन्छन्। जस्तै रे, पो, त, नि, लौ, है, खै, रे, यी शब्दहरू निपात हुन्। त्यसै गरी विस्मयादिबोधक भनेको मान्छेको मनमा उत्पन्न हुने घृणा, दुःख, अफसोस, चिन्ता, प्रशंसा, हैन, यस्ता भावहरूलाई व्यक्त गर्न प्रयोग गरिने शब्दहरू, हैन, मान्छेको मनमा एक्कासी उत्पन्न भएका भावहरूलाई व्यक्त गर्न प्रयोग गरिने शब्दहरू नै विस्मयादिबोधक शब्द हुन्। जस्तै ओहो, आहा, छिछि, स्याबास, हैन, यस्ता शब्दहरू विस्मयादिबोधक शब्द हुन्। ल प्यारा प्यारा भाइ बहिनीहरू, मलाई विश्वास छ यहाँहरूले आजको कक्षामा पढ्नुभएको निपात र विस्मयादिबोधकको बारेमा जानकारी लिइसक्नु भएको छ। यी शब्दहरू यहाँहरूले छुट्याउन सक्नुहुन्छ। अब विस्मयादिबोधक र निपातको परिभाषा दिन पनि सक्ने भइसक्नु भएको छ। त्यसैले म यहाँहरूलाई एउटा गृह कार्य दिन चाहन्छु। आफ्नो कपी झिकेर फटाफट लेखिहाल्नुहोस् है त। ल तलका विस्मयादिबोधक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। ओहो, ल लेख्नुहोस् है, ओहो, थुक्क, हाहा, हे, कठै, छिछि, उफ, धन्यवाद, ज्या, वाह, वाह अन्यमा। यी शब्दहरूलाई, यी विस्मयादिबोधक शब्द हुन्। यी शब्दलाई वाक्य बनाएर आउनुहोला, यी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोला। ल प्यारा प्यारा भाइ बहिनीहरू, यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मलाई साथ दिनुभयो, मैले बोलेका कुराहरू सुनिदिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस सम्बन्धी आज पढेको कक्षामा कुनै कुरा पनि सोध्नु मन लागेमा स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब भोलि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशालामा यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि पनि म पनि बिदा हुन चाहन्छु। जाँदा जाँदै यहाँबाट गइसकेपछि यहाँहरूले मिची मिची साबुन पानीले हात धुनुहोला, कोरोनालाई भगाउनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।